देशभरि शुक्रबार र शनिबार निरन्तर रूपमा परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 49, 20 जना घाइते, 7 बेपत्ता। इलाममा मृत्यु भएका 23 जनाको शनाखत, कोशी प्रदेशबाट 535 जनाको उद्धार। इलाममा पहिरोमा परेर इलाम नगरपालिका, सूर्योदय नगरपालिका स्थित माने भन्ज्याङ, देउमाई नगरपालिका, मासेबुङ र फाकफोकथुम गाउँपालिकामा मानवीय क्षति। 5 थरमा पहिरोमा पुरिएर एकजनाको मृत्यु। मृत्यु हुनेमा तुम्बेबा 4 ओलनी बस्ने 79 वर्षीय कान्छीमाया शेर्पा। खोटाङमा खोलाले बगाएर युवकको मृत्यु। मृत्यु हुनेमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 15 घर भएका सुमन विक। 2 दिनको वर्षाका कारण काठमाडौँ उपत्यकाका केही सडक हिलामे। आइतबार बिहानदेखि वर्षा रोकिएसँगै काठमाडौँको जनजीवन सामान्य बन्दै। काठमाडौँ उपत्यकाका नदीमा पानीको बहाव घट्दै जोखिम भने अझै कायमै। आइतबार साँझदेखि देशभरिकै मौसम खुल्दै जाने मौसमविदहरूको भनाई। सप्तकोशीमा पानीको बहाव उच्च, रेड अलर्ट जारी। कोशीमा ठूलो वर्षा नभए पनि बाढी र पहिरोको जोखिम कायमै। अरनिको राजमार्ग अन्तर्गत भक्तपुरको सागामा खसेको पहिरो पन्छाएपछि खुल्यो अरनिको राजमार्ग, सवारी आवाजावाज सहज बनाइँदै। 2 दिनको झरीले सडक पूर्वाधारमा ठूलो क्षति। सडक विभागका महानिर्देशकका अनुसार विभिन्न सडक खण्डहरूमा डाइभर्सन र सडक अवरुद्ध। सडक सञ्चालनका लागि भइरहेका प्रयास र वैकल्पिक मार्गको बारेमा जानकारी। छिट्टै सडक निर्माण गर्ने सडक विभागका महानिर्देशक विजय जैसीको भनाई। बीपी राजमार्ग बन्न 7 दिन लाग्ने सडक विभागका महानिर्देशक विजय जैसीको भनाई। पानीको बहाव कम हुने बित्तिकै सडक खोल्ने तयारी भएको जानकारी। वर्षा गराउने न्यून चापिया मौसम प्रणाली नेपालबाट बाहिरियो। कोशी नदी चतारा केन्द्रमा बहाव खतरा तहको नजिकै रहेकाले सतर्कता अपनाउन आग्रह। विपदमा चनाखो सरकार, जनताले गरे प्रत्यक्ष अनुभूति। विपद व्यवस्थापनमा सूचना प्रवाह प्रणालीलाई सक्रिय बनाउँदै नागरिकलाई सतर्क रहन आग्रह। सरकारको कामले जनधनको क्षति कम। विपदमा सशस्त्र प्रहरी 135 गोताखोर र 3900 जना तालिम प्राप्त जनशक्ति परिचालन। नागढुङ्गामा रोकिएका सवारी साधनलाई पठाउन थालियो। पहिलो चरणमा 100 वटा सवारी साधनलाई गन्तव्यतर्फ पठाइयो। पृथ्वी राजमार्गको अवरोध हटाउने काम जारी। झापामा 450 घर डुबानमा। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहयोगमा उद्धार कार्य जारी। रौतहटमा चट्याङ लागेर 3 जनाको ज्यान गयो। मृत्यु हुनेहरूमा ईशनाथ नगरपालिका 8 मनसरी टोलका करिब 45 वर्षीय ननका भन्ने शेख जमरुण, कटहरिया नगरपालिका 2 अतिहाई टोलका करिब 17 वर्षीय सरोज लहेरी र सोही ठाउँ बस्ने करिब 16 वर्षीय नवीन यादव। सिन्धुपाल्चोकको वनदेव चौतारा सडक सशस्त्रले खुलायो। प्रहरी बलको टोलीले सडक खुलाएपछि यातायात पुनः सञ्चालनमा। सेनाको हेलिकप्टर मार्फत इलामको मासेबुङ गाउँपालिका 1 पाती गाउँमा पहिरोमा परी गम्भीर घाइते भएकी सुत्केरी सहित 2 जनाको उद्धार। हवाई यात्रुको चाप बढेपछि भरतपुर विमानस्थलबाटै बस सेवा। विमानस्थलमा टिकट नपाएर अल्पत्र।